हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम, राधे राधे। सन्चै हुनुहुन्छ? गुड। हजुर, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट अफ अल तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, अस्तिका कक्षामा हामी अहिले अस्तिदेखि नाइरेसन लिएर हामी नाइरेसनका बारेमा चर्चा गर्दैछौँ, नाइरेसनको बारेमा पढ्दैछौँ। डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच, त्यसपछि रुलहरू, डाइरेक्टबाट डाइरेक्ट नारेसनका सेन्टेन्सलाई इन्डाइरेक्टमा कसरी कन्भर्ट गर्ने सन्दर्भमा हामीले चर्चा गर्दै आइरहेका छौँ। आज विद्यार्थीहरू फेरि पनि म एपिसोड 5 को रूपमा नारेसनबाट, इङ्ग्लिस ग्रामरबाट नारेसनको टपिकबाट सबभन्दा पहिले चेन्ज अफ पर्सन, फेरि पनि चेन्ज अफ पर्सनको बारेमा एउटा विद्यार्थी भाइले क्वेसन सेन्ड गर्नुभएको छ। सर, यो क्वेसनमा छलफल गरिदिनु होला र रुल तपाईँहरू पढ्दै हुनुहुन्छ, रुलमा ध्यान दिनुहोला, चेन्ज अफ पर्सनमा केस चार्टमा ध्यान दिनुहोला, जसलाई मैले एकदम सिम्पल वेबाट सिकाएको छु, फिङ्गरमा काउन्टिङ गरेर। जस्तै आई 1 नम्बरमा, मी 2 नम्बरमा, माई 3 नम्बरमा, माइन 4 नम्बरमा र माइसेल्फ 5 नम्बरमा, यसरी कन्भर्ट गर्न मैले तपाईँलाई सिकाएको छु। जुन क्वेसन विद्यार्थीले पठाउनु भएको छ विद्यार्थी भाइले, अब उहाँकै क्वेसनलाई मैले लिएर बोर्डमा फेरि पनि त्यो क्वेसन खास गरेर चेन्ज अफ पर्सनसँग रिलेटेड भएकोले फेरि पनि म चर्चा यहाँ गर्दैछु। त्यसैले विद्यार्थीहरू तपाईँहरू कपी र डट पेन कलम लिँदै एकदम फोकस गरेर ध्यान दिएर सिक्नुहोला। ध्यान दिनुभयो भने, भनेका कुराहरू गर्नुभयो भने तपाईँहरू पक्कै तपाईँहरू स्वयंले गर्न सक्नुहुन्छ। बस के के अवस्थाहरूमा के के कुराहरू मात्र बुझ्नुपर्छ र रुल त्यही हो। त्यसैले तपाईँहरू ध्यान दिनुहोला। यता अब बुकतिर ध्यान दिनुहोला। बुकमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। म यही एक्सर्साइजबाट लिन्छु। यही क्वेसन उहाँ भाइले पठाउनु भएको छ। यहाँ क्वेसन रहेको छ, She says to her brothers, she says to her brothers, comma, quotation mark, I will tell my story to you and your friends myself, quotation mark close, full stop. अब यही क्वेसन छ विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिनु होला तपाईँहरू। यसमा त she says to her brothers, तिनले कसलाई भनिन् त? आफ्ना भाइहरूलाई। I will tell my story to you, म आफ्नो कथा तिमीलाई सुनाउने छु, एन्ड your friend myself, र तिम्रो साथीहरूलाई म आफै स्वयंले सुनाउने छु। यहाँ सी सेज टु, सबभन्दा पहिला यहाँ बनाउँदा सी सेज टुलाई केमा कन्भर्ट गरिन्छ त? हो, गुड। सेज टुलाई टेल्समा। त्यसपछि के छ? हर ब्रोदर्स। त्यसपछि कोमाको सट्टा के लगाउनुहुन्छ? That conjunction. I भयो first person, first person change into subject of the reporting verb. Reporting भर्बको सब्जेक्टमा सी छ, यहाँ सी हिसाबले चेन्ज गर्नु पर्यो। यो के भइहाल्छ? सी। त्यसपछि विल छ, will tail, विलसित भी वान छ यहाँ। Simple future tense subject plus shall will plus V1 plus subject. Will पछि चेन्जै हुँदैन। यो चेन्ज अफ पर्सन पढ्दैछौँ हामी, चेन्ज अफ टेन्स यहाँ पढिरहेका छैनौँ हामीले। त्यसैले चेन्ज अफ पर्सनमा मात्र पर्सन चेन्ज गर्नु होला। अनि त्यसपछि टेल, यहाँ माई छ। यो माई भनेको फर्स्ट पर्सन हो। यो कुन पर्सन हो? FIRST, first person. Person त चिन्नुहुन्छ नि? हो, यो फर्स्ट पर्सन हो। First person change into subject of the reporting verb. फेरि रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्नु होला। यहाँ माई छ, यहाँ सी छ, त यो माई कति नम्बरको हो यो? हेर्नु त, I, me, my, mine, mine self, myself. यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर। अब यो माईलाई यो सीको हिसाबले चेन्ज गर्नुपर्छ। 1 नम्बरमा सी, 2 नम्बरमा हर, 3 नम्बरमा हर, है। यसरी 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा कुरा छ हाम्रो। माई छ 3 नम्बरमा, 3 नम्बरमा हेरौँ त। अब यो माईलाई सीको हिसाब त my 3 number आउँछ त सीको 3 नम्बर कति? 1 नम्बर, 2 नम्बर, 3 नम्बर हर। त्यहाँ राख्नुहोस् her, her story, STORY story to you। मैले भनेको छु तपाईँलाई, यो यु त सेकेन्ड पर्सन भयो, सेकेन्ड पर्सन PRSON। अब second person change into object of reporting verb। अब्जेक्टमा के छ त? हर ब्रोदर्स छ यो सेकेन्ड पर्सनलाई। त यो you number, you भनेको कति नम्बरको यु? यो 2 नम्बरको यु हो। कसरी त? टु पछि, प्रिपोजिसन पछि जे पनि आउँछ नि त्यो अब्जेक्ट हो, जस्तै to me, to him, to you, यो अब्जेक्ट हुन्छ। यहाँ अब्जेक्ट छ 2 नम्बरको, त 2 नम्बरमा हेर्नुहोस् त। अब यो 2 नम्बरलाई के अनुसार बदल्नु पर्यो त? हर ब्रोदर्स। अब यो हर भनेको हेर्नु, सी यहाँ यो हर ब्रोदर्स भनेको यो प्लुरल भयो, PLURAL brothers भनेको प्लुरल। त्यसो भए यो युलाई, यु भनेको सेकेन्ड पर्सन र सन फर्मुलामा हामीले सन फर्मुला बाई 123मा पढेका छौँ। के पढेका छौँ भन्दा कि first person change into subject of the reporting verb, second person object of the reporting verb and third person no change. But here we have second person, but this is in objective case। You भनेको अब्जेक्टिभ केसमा छ, अब्जेक्टिभ केसमा भएकोले second person change into object of the के रिपोर्टिङ भर्ब। अब्जेक्टमा के छ? हर ब्रोदर्स, त्यो प्लुरलमा छ। त्यसैले के गर्नु पर्यो त? यहाँ प्लुरलमा भएकोले प्लुरल भनेको त दे हुन्छ, THEM they, त्यसपछि देखो देम, त्यसपछि they them. अब देम छ यहाँ हेर्नुहोस्, 2 नम्बर कुरा छ हाम्रो यु भनेको 2 नम्बरमा आउँछ, त यो 2 नम्बर। अब यो 2 नम्बरमा देमको हिसाबले देम अब्जेक्टिभ केसमा राख्नुपर्छ। त यु 2 नम्बरमा छ भने यहाँ देम के छ? 2 नम्बरमा कति छ दिएको त? हो देम, किनभने यो भनेको प्लुरल, त प्लुरल त दे हो। धेरै छ भने धेरैजनाको लागि प्लुरलमा कुन प्रोनाउन लेख्नुहुन्छ त? हो गुड, they लेख्नुहुन्छ। त्यसो भए यहाँ यदि दे छ भने यो युको 2 नम्बरमा के छ त प्लुरलको रूपमा? देम। त यहाँ के लेख्नु होला तपाईँहरू? To the story to them, त्यसपछि छ एन्ड, एन्ड त्यसपछि your, your your भनेको पनि सेकेन्ड पर्सन भयो। अब योर भनेको हेर्नु, you you your, 3 नम्बरमा योर छ, त्यसपछि they them their, THEIR their हुन्छ। भनेपछि यो युवरलाई यो पनि सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन चाहिँ अब्जेक्ट, अब्जेक्टमा के छ? हर ब्रोदर्स, यहाँ प्लुरलमा छ। त्यसैले योर भनेको 3 नम्बरको योर हो, 1 2 3, युको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा योर छ। अब यो योरको प्लुरलमा 3 नम्बरमा के आउँछ त? देयर लेख्नु होला, THEIR there. अनि त्यसपछि फ्रेन्ड्स, अनि माइसेल्फ, यो first person change to subject यहाँ भइहाल्छ। सब्जेक्टमा के छ? सी, त हर सेल्फ भइहाल्छ, HERSELF her self. यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू काउन्टिङ गरेर बनाउन सक्नुहुन्छ। यहाँ त केही पनि छैन, गाह्रो छैन। यहाँ ब्रोदर्स छ नि त, हर ब्रोदर्स, तिनका भाइहरू, त यो त प्लुरल भयो। प्लुरल छ भने तपाईँहरू आँखा चिम्लेर दे सम्झिनु होला, दे बुझ्नु होला, किनभने धेरै छ भने त्यसका लागि प्लुरल नम्बरमा छ भने नाउन यदि प्लुरल नम्बरमा छ भने त्यसका लागि दे आउँछ। यदि दुईटा नाउन छ भने, दुईटा नाम छ भने जस्तै राम र श्याम दे आयो, गीता मिना दे आयो, राम श्याम हरि गोपाल यतिजनाका लागि पनि दे नै आउँछ। त प्लुरलमा छ भने तपाईँहरू बुझ्नु पर्यो नि त, सिङ्गुलर प्लुरल पनि छुट्याउनु सक्नु पर्यो नि हो। र प्लुरल छ भने त्यहाँ के गर्नु होला त? प्रनाउनको रूपमा दे राख्नु होला। अनि कति नम्बरमा कुन छ त्यसरी काउन्ट गरेर फटाफट बनाउन सक्नुहुन्छ। गाह्रो लाग्यो भाइ तपाईँहरूलाई? लाग्यो के गर के समस्या हो? सजिलो छ नि। ल विद्यार्थी भाइ बहिनीहरू, अझै पनि म एउटा इक्जाम्पल दिन्छु यस्तै योसँग सम्बन्धित, फटाफट तपाईँहरू नोट गर्नुहोला। अझै एउटा इक्जाम्पल छ, म अहिले राख्दैछु एक्सर्साइजबाट तपाईँहरूलाई। एउटा यहाँ छ अ थिन, अर्को नम्बरको क्वेसन छ, अ थिन गर्ल। अब यहाँ हेर्नु है, पातली केटी, त केटी आयो यहाँ, सब्जेक्टमा गर्ल छ, बुझ्नु होला। Thin girl says to that boy, that boy comma quotation mark start, त्यसपछि you should help me yourself, you should help me yourself, quotation mark close, full stop। ल, यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ छ अ थिन गर्ल, यो सब्जेक्ट भयो, subject of reporting verb, to that boy object of reporting verb। सबभन्दा पहिला यसलाई इन्डाइरेक्ट स्पिचमा बनाउँदा a thin girl says to छ त सेज टु के हुन्छ? टेल्स के? That boy. त्यसपछि कोमाको सट्टा कन्जक्सनको रूपमा अथवा कनेक्टिभको रूपमा द्याट लगाइन्छ। द्याट यो सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन you भनेको यो सेकेन्ड पर्सन कति नम्बरको त? एकै नम्बरको second person. Second person change into object of reporting verb। अब्जेक्टमा के छ? बोय छ, that boy. त के भइहाल्छ? बोय भनेको केटा, एक नम्बरमा बोयको लागि ही आउँछ, दुई नम्बरमा हिको हिम आउँछ, तिन नम्बरमा के आउँछ? He, he, हिम। त्यसपछि तिन नम्बरमा के आउँछ त? He, हिम, के? हिज। त्यसपछि चारमा हिज, पाँचमा himself। He, him, his, his, himself। ल, अब पाँच नम्बरमा छ। अब हेर्नुहोस् त, यो यु भनेको सब्जेक्टको रूपमा छ, सब्जेक्टिभ केस छ, त्यसैले यो एक नम्बरमा भएकोले यो that boy, बोयको मतलब केटा, केटाको लागि ही आउँछ। यो कति नम्बरमा छ त? यो एक नम्बरमा, त्यसैले बोयको एक नम्बरैवाला राख्नुपर्छ। ही आयो, यहाँ लेख्नु होला that he सुडको should, त्यसपछि हेल्प, अनि मी आयो। मी भनेको फर्स्ट पर्सन, यो भनेको फर्स्ट पर्सन आयो। First person change into subject of the reporting verb। सब्जेक्टमा के छ? गर्ल। गर्लको लागि के आउँछ त? सी, हर, हर आउँछ नि। त्यसपछि हर्स अनि हर सेल्फ। यहाँ हेर्नुहोस्, अब यहाँ छ मी, यो भनेको यहाँ हेर्नुहोस् त कहाँ गयो? ल ठिकै छ क्वेसन। यहाँ सेकेन्ड पर्सनमा के छ त? युको लागि के? That boy, त ही आइसक्यो। अब हामीलाई चेन्ज गर्नुपर्छ मी। मी भनेको फर्स्ट पर्सन, त फर्स्ट पर्सन भनेको केटी, थिन गर्ल, त गर्लको लागि सी आउँछ। त यो मी भनेको कति नम्बरको? I me दुई नम्बरको, यो दुई नम्बरको। दुई नम्बरमा केटीको लागि के आउँछ त? हर आउँछ दुई नम्बरमा। हेर्नु त, दुई नम्बरको हर, हेल्प हर, अनि your self. Your self भनेको के त? यो सेकेन्ड पर्सन हो। Second person change into object। अब्जेक्टमा के छ? बोय छ, त बोय छ भने हिमसेल्फ, हिमसेल्फ। किनभने हेर्नुहोस् त, योर भनेको सेकेन्ड पर्सन हो। Second person change into object। अब्जेक्टमा के छ? बोय। बोयको लागि के आउँछ त? हिम आउँछ। यो हिमसेल्फ। ल क्लियरली लेख्नु होला, HIMSELF। यसरी विद्यार्थी भाइहरू तपाईँहरू बनाउन सक्नुहुन्छ। A thin girl tells that boy that he should help her himself। बुझ्नुभयो त? केही समस्या छ? हो, हेर्नुहोस्, अब यसमा हामी अहिले चेन्ज अफ पर्सनमा पढ्दैछौँ कि यदि रिपोर्टिङ भर्ब यो कोमाभन्दा बाहिरको सेन्टेन्सलाई हामी रिपोर्टिङ भर्ब भन्छौँ अथवा इन्ट्रोडक्टिभ भर्ब, र कोटेसन मार्कभित्र रहेका, इन्भर्टेड कोमाभित्र रहेका सेन्टेन्सलाई रिपोर्टेड स्पिच। यदि रिपोर्टिङ भर्बमा सिम्पल प्रेजेन्ट टेन्स छ र रिपोर्टेड स्पिचमा सिम्पल फ्युचर टेन्स छ भने टेन्स चेन्ज हुँदैन। र हामी अहिले टेन्स चेन्जका रुलहरू पढिरहेका छैनौँ, प्र्याक्टिस गरिरहेका छैनौँ, छलफल गरिरहेका छैनौँ। अहिले हामी चेन्ज अफ पर्सन पढ्दैछौँ। जबसम्म हामी पर्सन चेन्ज अफ पर्सन, पर्सनहरूलाई कसरी चेन्ज गर्ने सब्जेक्ट अब्जेक्ट हिसाबले, सिङ्गुलर प्लुरल हिसाबले, जबसम्म हामी पक्त हुँदैनौँ, जबसम्म हामीलाई पर्फेक्ट प्र्याक्टिस हुँदैन, तबसम्म हामी गरिरहन्छौँ र नहुन्जेलसम्म म गराइरहन्छु तपाईँहरूलाई। तपाईँहरूलाई पनि गर्नु पर्यो, गरेर ल्याउनु पर्यो। यस्तै समस्या भयो भने, कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, आजको यो क्लास कस्तो लाग्यो तपाईँहरूलाई? सजिलो लाग्यो? सजिलो लाग्यो भने तपाईँहरू सबभन्दा पहिला अहिले मेरो निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्ममा तपाईँहरू पढ्दै हुनुहुन्छ निशुल्क रूपमा र जोडिनु पनि भएको छ। र यो च्यानलमा जोडिनको लागि तपाईँहरू सबभन्दा पहिला मेरो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ। भिजिट गरेर लाइक गर्दै, सब्सक्राइब गर्दै, त्यसपछि सेयर पनि गर्नुहोला। र आफूलाई समस्या भएको क्वेसन, कुराहरू, प्रश्नहरू, कुनै प्रश्न आयो भने त्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र साथसाथै यो आशिष टिच च्यानलको नामबाट एउटा आशिष फेसबुक टिच भन्ने फेसबुक पेज पनि क्रिएट गरिएको छ। त्यो पेजलाई कृपया तपाईँहरू फलो गर्नुहोला। तपाईँहरूलाई फलो गर्न पैसा लाग्दैन, लाइक गर्न पैसा लाग्दैन, सब्सक्राइब गर्न पैसा लाग्दैन क्यारे। त्यसैले अझै सेयर, तपाईँ पनि सेयर गर्नुभयो भने तपाईँहरूको पनि साथीभाइहरू पढ्न सक्नुहुन्छ। त्यसै विद्यार्थी भाइहरू, फेरि पनि तपाईँहरूको अगाडि म नेक्स्ट भिडियोमा एपिसोड 6 लिएर यससँग सम्बन्धित क्वेसन लिएर आउनेछु र तपाईँहरूको पढाइलाई सजिलो बनाउनेछु। तबसम्म राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला।